पोखरा। पोखरा भन्ने बित्तिकै हरेकको दिमागमा आउने एउटै नाम फेवाताल। फेवाताल त सबै पुग्नु भएकै होला जो पोखरा पुग्नु भएको छ। तर के तपाई त्यो फेवातालको पारी पुग्नु भएको छ? पुग्नु भएको छैन भने आज यो भिडियो स्किप नगरिकन हेर्नुहोला। फेवातालको पारी कस्तो छ त?
Good morning. हामी आज यो ड्याम साइडबाट अलिकति तल तालको यो निकास निस्किन्छ यहाँबाट। मसँग विजय भाइ हुनुहुन्छ।
हेलो।
होइन, अब हामी चाहिँ आज यो तालपारी जाँदैछौँ। यसलाई यताबाट हिँडेर अलिकति माथि आयो, छेउमा आएपछि यहाँ गेट रहेछ। अब यहाँबाट हामी जाने। यो तालको पारी जाने कताबाट? यो तलबाट। हस्, thank you. तलबाट यो बाटो रहेछ। यति धेरै टुरिस्टहरू आउँछ पोखरा, तर मान्छे आएर फेवातालमा रमाउँछ होइन, फेवातालमा रमाउँछ, तर फेवातालको छेउमा चाहिँ हेर त यस्तो।
त्यही त,
यो तलबाट हिँड्दै आएपछि अलिकति माथि अब अलिअलि ताल देखिन थाल्यो। यो ड्याम साइड। अब यहाँ बाटो छ, यो बाटो कता जान्छ? यो बाटो हो त?
यतैको बाटो होला।
हँ,
यो होला, यो त स्कुल जाने बाटो होला है।
यो बाटो हो जस्तो बाटो त छ, तर यो बाटो हो र? त्यो सोध्नु पर्यो। दाइ हेलो, यो तालपारी जाने बाटो यही हो? ए हस्।
अस्तव्यस्त रहेछ त बाटो।
अँ हो र। तपाईँहरू के कटुस खोज्नु भएको? कटुसको सिजन आयो र? ए
यतैबाट जान्दै सायद यही बाटै हो, त्यही ठाउँ ठाउँमै पर्छ क्या ताल।
ताल त छेउछेउमै पर्छ।
यही होला, यहाँबाट अस्ति नै हिँडेको थिएँ, यही होला।
ए पोखरा तल हो होला, रमझम सहरबाट होइन, एकैचोटि यस्तो शान्त ठाउँमा 10 मिनट पनि लाग्दैन रहेछ आइपुग्न ड्याम साइडबाट। ल यहाँबाट छिर्छु म। रुख चाहिँ खुब ढले रहेछ। ट्याक्कै ड्याम साइड देखियो। यहाँसम्म ताल छ होइन। अब हामी यताबाट जान्छौँ साइडबाट। यो वसुन्धरा पार्क हो। हो, पुरानो एयरपोर्ट पनि मजाले देखिँदो रहेछ। अब हामी चाहिँ यताबाट आएको, अब यता जाने। सही रहेछ नि त भ्यू पोइन्ट त। वाह, कटुस आम्मामा, यो कटुस यसलाई के भन्छ भाइ थाहा छ अङ्ग्रेजीमा? हेजलनट।
हेजलनट।
कटुसको सिजन आएछ, अब भित्र यो कटुस छ, कसरी झिकेर खाने हो?
छ।
छ नि, यत्रो छ। ए कटुस त कति कति। जाउँ अगाडि टन्नै भेटिन्छ। भेटियो, फुटाइसकेको रहेछ कि सबै। त्यो एउटा दुइटामा होला,
पुगिसक्यो त।
त्यो पुरानो होला कि, छोडिदेऊ। आऊ, क्याम्पिङ गरेर टेन्ट लगाएर बस्ने ठाउँ यहाँ पनि रहेछ है। अब यहाँ दिँदैन होला र। कता हो त?
दिन्छ होला नि।
माथि हो कि तल हो?
बेलुका बाघ फेरि डिनर गर्न आउने कि
लो होला, यसमा चाहिँ छ जस्तो छ है।
कोही यहाँ राख्छ कुटाएर।
यसमा छ। आज कटुसको हन्टिङ होला जस्तो छ।
मैले भेटेँ एउटा।
यो झुप्पोमा छ कि, यो झुप्पोमा छ कटुस। कटुस झन्डै झरो। यसलाई काँचो छ, यसलाई
भुटेर खानुपर्छ होइन।
दामी छ।
तर धेरै रहेछ नि खोज्ने भनेको।
बेलुका फर्किँदासम्म त एक झोला होला जस्तो छ है। दामी छ। अहिले खोजौँला, जाउँ जाउँ विजय भाइ, पहिला अगाडि पुगेर आउनुपर्छ। बाटो त पुरै एकदम नेचुरल रहेछ नि, प्योर नेचुरल। कटुसमा लागेको छ। जाउँ हो, अहिले आउँदा खोज्दै आउँला।
जान्छ नि।
जाउँ, चिप्लो लाग्यो। यो तल छ फेवाताल त। ए कटुस त पुरै जङ्गलै रहेछ नि। ल यहाँ रुख ढलेको रहेछ, अब कताबाट जाने हो?
बियर ग्रिल्सको जस्तो होला क्या यस्तो।
ओहो,
बियर ग्रिल्सको जस्तो होला।
त्यही त नि, म्यान भर्सेस वाइल्डै हुने भयो त।
म्यान भर्सेस वाइल्ड होला।
रुख ढलेर रहेछ नि पानीले। खोलेर जानु पर्यो।
ध्यानसँग है, ध्यानसँग फेरि। ए ओहो, एकदम स्ट्रगल।
रहेछ यार। बाटो त यही हो
नयाँ एक्सपिरियन्स हुन्छ कि जाऊँ न।
होइन? ऊ त माथिको यस्तो घेरा परेको बाटो जस्तो लाग्यो कि।
कुन चाहिँ त्यो बाटै छैन।
यो
यो यही ट्याक्कै माथि भन्नु होइन,
यहाँ यो माथिको कि यो यस्तोमा
त्यो बाटो हो र सर?
खै
त्यतै पुगिन्छ हिँड्नु न, माथि नै गएको त्यो बाटो नि। पुगिन्छ
कटुस त कति कति। अब जाउँ के अरे जता पुगे पनि। यताबाट त्यो अप्ठ्यारो आयौँ है, बाटो जस्तो त लागेको थियो नि, बाटै रहेछ नि त यहाँ यस्तो मजाको। ल ठिक छ, नयाँ एक्सपिरियन्स भयो। यस्तो मजाको यी बाटै रहेछ त।
बाटै छुट्याइयो है।
यी यस्तो गजब बाटो रहेछ त अनि।
फेरि माथिबाट लाग्नु भन्दैछ।
ठिकै छ, त्यस्तो अप्ठ्यारो छैन, तलबाट आउँदा नि मजा आउँछ।
मजबुत छ।
यति धेरै कटुस छ नि जङ्गलमा फर्किँदाखेरि हामी यति कटुस लिएर जाने हो होइन, यति लिएर जाने हो। अब अहिले हामी यो तालपारी फिस्टेल लजको ठ्याक्कै माथि आइपुगेछ। तलबाट त फिस्टेल लजमा आएको हो धेरैचोटि,
माथिबाट आएको थियो।
माथिबाट पनि फिस्टेल लजलाई हेरियो। तर बाटो सही छ कि हिँड्दै आउँदा अब यस्तो तालको ठ्याक्क छेउमा आयो। एकचोटि तल गएर हेर्ने के छ, बाटो त अलिकति चिप्लो छ, तल गएर हेरेर अनि आएर फेरि अगाडि जानुपर्छ।
बन्द।
चिप्लो चाहिँ तालमै पुगिने रहेछ चिप्लो भने। वाह,
अहिले चाहिँ माछा मारिरहनु रहेछ।
हामी कहाँ आइपुग्यौँ? यो ऊ होइन के अरे 5 नम्बर गल्लीको घाट होइन यो? माछा मार्न लाग्नु भएको रहेछ। आइयो बसौँ, सही छ। ओहो, बादल नलागेको भए छाया त यहाँ देखिने रहेछ नि हिमालको।
हिमालय फोटो खिचौँ।
खेल्न सकिँदैन,
यहाँ त दिनभरि कहाँ बस्नु सकिन्छ र, चिसोले सेकिहाल्छ नि।
सकिँदैन। माछा कतिको पर्छ नि?
पर्छ, अब पर्छ भनेर थाहा पाएको र ठुल्ठुलो पऱ्यो होइन, सानो सानो तिलपिया परिरहेको
तिलबिया चाहिँ पर्छ।
खेलेर
तिलबिया त अहिले त तालभरि भएको छ क्यारे है,
छैन। पोहोर जस्तो मात्र छैन।
माछा छैन है।
पोहोर बिहान 2 घन्टा खेल्यो भने 6 किलो 7 किलो मात्र।
यो डुङ्गा यहाँ पारीबाट लिएर आउनुहुन्छ
अहिले त यसपालि माछा लागेन, धेरै मारे होइन, 3 किलो मारे यसपालि धेरै मारे।
दिनमा?
यो लकडाउनको बेलामा पो माऱ्यो माछा।
तर यतातिर माछा मार्न त थुप्रो मान्छेहरू आउँदो रहेछ है।
यहाँ
यो ठ्याक्कै तपाईँको चाहिँ त्यो तालको ट्याक्कै पारिपट्टि चाहिँ त्यो होटल रेस्टुरेन्टहरू पनि छ नि त्यहाँ यो लाइनमा। कति टाइम लाग्छ त्यहाँ पुग्न अब यहाँबाट
यो उसमा तालभराई मन्दिरको पारिपट्टि
पारिपट्टि?
मन्दिरबारी।
के पो तालपारी भन्दो रहेछ नि त्यसलाई, आधी घन्टा लाग्छ।
लगभग आधी घन्टा लिची गार्डन हुन्छ
ए लिची गार्डन, लिची गार्डन अरे।
त्यहाँबाट।
बाटोमा यता फेवाताल डिलै डिल यो बकुल्लाको काम। ओहो, यो के साइबेरियाबाट आउँछ नि यो,
साइबेरियन बकुल्लाहरू जाडो छल्नुलाई होइन, साइबेरियाबाट जाडो छल्नको लागि
उहाँ जाडो भएपछि जाडो छल्नलाई नेपालको चाहिँ यस्तै ताल तलाउको तलैयाको वरिपरि उसले आफ्नो बस्ने ठाउँ छान्छ, किनकि उसले त्यहाँ चाहिँ आफ्नो आहार पाउँछ अनि सेतै बनाइदिन्छ त्यस्तै बकुल्ला। हामी यो ट्याक्कै फेवातालको चाहिँ तपाईँको किनारमा आइपुग्यौँ। यहाँ चाहिँ पानीको माथिपट्टि उ रहेछ कि यहाँ के अरे खानेपानी लगेको रहेछ कि यहाँ पाइपमा हालेर खानु मिल्ला नि।
खाना पनि पानी हो। उहाँ
यो पानी त अप्ठ्यारो छ के अरे, यो खानलाई निकालेको होला कि बाटोमा हिँड्ने मान्छेलाई। ओहो, म खाइदिउँ त,
मलाई के छ
बवाल। छोड, म तल जान्छु।
मस्तै पानी खानु
ल, मिठो पानी रहेछ। ओहो, बाटो त खतरा आयो त, यहाँ त पुलै भत्किएको रहेछ। यी पुल त ड्यामेज।
आशिका दिदीलाई बोलाउनै पर्ने भयो।
यो पुल बनाउनु पर्यो है, कसको?
कसको हो?
जङ्गलको।
यो मान्छे यत्रो यहाँ हिँड्न आउँछन्, घुम्न आउँछन्, यस्तो बनाएर राख्नुपर्छ नि त। भत्काइदिएछ नि त बाढीले, पुरानो भएर पनि भत्क्यो होला। सुनी खोला, कृपया फोहोर नगरौँ, गरेमा 10,000 जरिवाना गरिनेछ। अरे कृपया यो पुल मर्मत गरौँ है, जरिवाना मात्रै गर्न पाइँदैन, जरिवाना गर्नुपर्छ, तर
धेरै फोहोर गरे
जरिवाना गर्नुपर्छ, फोहोर धेरै गरेका छन्, तर बाटो पनि बनाउनु पर्यो। हामी अब ट्याक्कै यो तालबाराही मन्दिरको ठ्याक्कै पारिपट्टि आइपुग्यो। अझै दुई तिनवटा डाँडा कटेर जानुपर्ने रहेछ त्यो गाउँमा पुग्न चाहिँ, तर केही छैन। धर्मसे खोला, यहाँ चाहिँ पुल ठिक रहेछ फेरि। ए यो पनि कमजोर छ, यहाँ पनि पुल चाहिँ गएछ,
जान सकिन्छ।
सकिन्छ। हामी चाहिँ के हो यो काफल डाँडा आइपुग्यौँ। तालको डिलै डिल माथि माथि यो रानीवनको जङ्गलमा मजा आइरहेछ। हामी अब पुग्नु लागेको छौँ अगाडि, अब हामी 5 मिनटमा पुग्छौँ पनि होला होइन, तर बाटो चाहिँ मान्छे नहिँडेर होला, कम हिँडेर होला। ऊ छ के भन्छ लेउले, यो ढुङ्गा पनि अलिअलि चिप्लो चिप्लो छ। अनि अब यो पोखराको यस्तो के भन्छ मान्छे सबभन्दा धेरै आउने नेपालमै फेवातालको ठ्याक्कै पारिपट्टि चाहिँ यो मान्छे नआएर बिजोग रहेछ, यस्तो रहेछ हेर्नु ओझेलमा होइन। फेरि हामी अब लगभग पुग्यौँ होइन, हामी देउराली खोलामा आइपुग्यो। यहाँ मासतिरपट्टि सानो सिमसिमे झर्ना पनि रहेछ, त्यता पसिँदैन। अब यतापट्टि चाहिँ टन्नै मान्छेहरू आछन् बोट लिएर, पौडी खेलेछन्, ए पिकनिक खाछन् होइन। हामी चाहिँ अगाडि जान्छौँ, यहाँ बस्दैनौँ एकछिन। ल अब हामी फाइनल्ली फेवातालको पारिपट्टिको चाहिँ यो गाउँमा पुग्यौँ। क्याफेहरू रहेछ, यता मास्तिर पनि होटलहरू छ। स्तूपा जाने बाटो चाहिँ त्यो माथि जाने होला होइन, हुन सक्ला,
ए हो चाहिने माथि भाइ,
गइँदैन, ओह्रालो छ
माथि अरू केही पो छ कि?
खै। हो, welcome to Than botanical trail Pokhara
Botanical trail.
टान। हाम्रो चाहिँ लास्ट डेस्टिनेसन यही हो। हामी अलिकति माथिसम्म पुगेर यसो फर्किन्छौँ होला। यो चाहिँ टिपिकल रेस्टुरेन्ट अनादु तालपारीमा बसेछौँ। अब यहाँ अर्डर गर्दैछौँ, भोक लाग्यो, 2 बजिसक्यो, खाजा खाएर फर्किनु छ। यस्तो राम्रो ठाउँ रहेछ यहाँ। यहाँबाट चाहिँ फेवातालबाट बोट लिएर आउने, यहाँसम्म आउने बोट पाइँदो रहेछ। अब यहाँनिर रेट लिस्ट पनि लगाएको छ, कति छ, बाराही घाटबाट 650 रुपियाँ लाग्दो रहेछ बोटको। यो माथि जाने बाटो चाहिँ स्तूपाको बाटो हो, हामी त्यो अलि माथिसम्म पुगेर आउँछौँ खाजा खाएर। अनि यहाँबाट बोट लिएर फर्किन पनि मिल्दो रहेछ, तर हामी चाहिँ हिँड्दै फर्किन्छौँ। अब हामी चाहिँ ठ्याक्कै यो पारी आइपुग्यौँ। यहाँबाट बोट पनि पाउँदो रहेछ बाराही घाट जाने। अनि यो तालबाराही मन्दिर अनि उतापट्टिको चाहिँ लेक साइड हो है। यो चाहिँ यहाँबाट स्तूपा जाने बाटो। हामी स्तूपा चाहिँ जाँदैनौँ, तर अलिकति माथिसम्म चाहिँ जाने, त्यस पछाडि फर्किन्छौँ। अब यो स्तूपा जान चाहिँ यहाँबाट यसरी ठाडै माथि जानुपर्ने रहेछ।
तालपारी।
अब यो चाहिँ तालपारी भिलेज आइपुग्यो ल। Welcome to Talpari free boat service litchi garden. अरे ए यो त रेस्टुरेन्ट पो रहेछ होइन, खतरा खतरा यहाँबाट भ्यू त प्राइभेट प्रपर्टी रहेछ। अब यतापट्टि चाहिँ अब रेस्टुरेन्टहरू छ जस्तो छ सानो सानो कि। ए यो त रिसोर्ट हो, ओके रिसोर्ट रहेछ। आऊ न, गजब रहेछ त यार एम्बियन्स त होइन। साथीहरू, अब हामी चाहिँ यो हिँड्दै हिँड्दै ठ्याक्कै यो तालको चाहिँ ठ्याक्कै पारिपट्टि बिचमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ अब स्तूपातिर जान सकिन्छ माथि होइन, तर हामी स्तूपातिर चाहिँ जाँदैनौँ। अनि यहाँ चाहिँ पोखरा स्विङ्स रहेछ अगाडि, त्यता पनि खासै गइँदैन। हाम्रो चाहिँ अब यहीँबाट बस्छौँ होला अगाडि गएर, अनि त्यहाँबाट फर्किन्छौँ। लगभग हामी फोटो खिच्दै भिडियो खिच्दै तपाईँको चाहिँ 2 घन्टा जस्तो र चाहिँ अल्झिँदै अल्मलिँदै आइयो। नभएदेखि 1 घन्टामा चाहिँ मजाले तपाईँ आरामसँग ड्याम साइडबाट आइपुग्नुहुन्छ। बाटो चाहिँ राम्रो छ, तर यति राम्रो मैले बिहा अघि पनि भिडियोमा सुरुबाटै भनेको थिएँ। अब यो फेवातालको हेर्नलाई, फेवातालमा चाहिँ बोटिङ गर्नलाई मान्छेहरू कति धेरै आउँछन् होइन, तर ठ्याक्कै त्यसको पारिपट्टि चाहिँ अब यति राम्रो ट्रेल रहेछ, मैले पनि थाहा पाएको थिइनँ होइन। तपाईँ शनिबारको दिन स्वास्थ्यको लागि पनि अलिकति हिँड्न पनि पर्छ कहिलेकाहीँ। यति राम्रो ट्रेल रहेछ, आइयो। अब देखाउन सक्ने कुराहरू त हामीले खिचेका छौँ, देखाउँछौँ होइन। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, अरूलाई पनि सेयर गरिदिनु होला, अरूले पनि हेर्नुहोस्।
कमेन्ट गर्नु होला, सेयर गर्नु होला।
यति राम्रो ठाउँ आउनुहोस्, तपाईँहरू पनि घुम्नुहोस्। अब नयाँ हुनुहुन्छ, मेरो भिडियो पहिलोचोटि हेर्नु भएको छ, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला है त। धन्यवाद, नमस्ते। हजुरहरूको दिन हाम्रो जस्तै
शुभ रहोस्।
शुभ रहोस्।